यति नै गर्नु सक्यो। अब के चाहिँ गर्नुपर्ने रहेछ त? अझै हाम्रो ब्रान्च कमिटी किशोर दाजुलाई जिम्मा दिइरहेको छु, सन्दीप भाइ पनि छ। हाम्रो एउटा टिम भएर यो दार्जिलिङ ब्रान्च चाहिँ पुनर्गठन आजको दिनमा दार्जिलिङ ब्रान्चमा भएको छ, तर 13वटा समष्टिको प्रतिनिधि एक एकजना त्यहाँको प्रेसिडेन्ट मात्रै एउटा एडहक ब्रान्च कमिटी भएको छ। यो ब्रान्च कमिटी चाहिँ पुनर्गठन गर्नुपर्छ अनि यही फेब्रुअरीभित्र यो ब्रान्च कमिटी चाहिँ पुनर्गठन गर्ने। अनि समष्टिको कतिजना समष्टिले मलाई 3 जनाको नाम दिइसकेको छ किशोर दाजुले फोन गरेर, तर कतिवटा समष्टिले उहाँहरूको 3वटा नाम हरेक समष्टिबाट दिने बाँकी छ। उहाँहरूले पनि सोचेर बुझेर पुरानो मान्छेहरू जो जो थियो उहाँहरूलाई पनि नबिर्सेर उहाँहरूको नाम पठाइदिने, यही महिनाभित्र यो ब्रान्च गर्नुपर्छ। अनि हाम्रो जतिजना 13वटा दार्जिलिङको समष्टि प्रेसिडेन्टहरूलाई म फेरि बिन्ती गर्छु कि हाम्रो जुन चाहिँ जग्गामा धेरैवटामा त छ, जस्तै बिजनबारीको यहाँ दाजुले भन्नुभयो, यहाँको शाखा प्रशाखा कतिवटा गठन भएको छ, तर कुन कुन समष्टिमा आजसम्म शाखा प्रशाखा जुन चाहिँ भएको छैन, यो चाहिँ छिटोभन्दा छिटो यो गरिदिने भनेर म एउटा बिन्ती गर्छु। अनि सदर 1, सदर 2 साथै घुम र लेबोङमा जतिवटा हाम्रो दार्जिलिङ म्युनिसिपालिटी एरिया पर्छ त्यहाँको वार्ड कमिटी पनि छिटोभन्दा छिटो गरिदिने भन्ने मेरो एउटा बिन्ती छ। जीएनएसएफ को पनि सोसल काम भाइहरू आएर मसँग भेट्दैछ, यो जीएनएसएफ को पनि सोसल कामहरू थाल्नुपर्छ। यहाँ जीएनडब्ल्यू को प्रेसिडेन्टसँग हामी बात गरेको थियौँ कि अब यो ड्राई सिजनमा आउँदाखेरि एरिया एरियामा वार्ड वार्डमा जहाँ पानीको दुःख हुन्छ हाम्रो दिदीबहिनीहरूको, त्यो चाहिँ घर घरमा गएर हामीले अलिकति भए पनि एउटा सोसल काम गरेर पानी हामीले दिनु सक्यौँ भने घर घरमा त्यो एउटा राम्रो कुरा हो, एउटा राम्रो सन्देश जान्छ। आजको दिन जीएनएलएफ पावरमा छैन, कुनै सत्तामा छैन, तर पनि हामीले हाम्रै घरकै पैसा सङ्गठनकोबाट 10-10 रुपियाँ 20-20 रुपियाँ गरेर पनि यो सोसल वर्क गरेको राम्रो कुरा हो। किनभने जनताले बुझ्छ कि उहाँहरू सत्तामा नभएर त यस्तो काम गर्दैछ, सत्तामा भोलिको दिन आयो भने उहाँहरूले अझै के के चाहिँ काम गर्छ भनेर उहाँको भित्र पनि एउटा माया, एउटा विश्वास बस्छ भन्ने हाम्रो सोच विचार छ। अनि म सुरज यहाँ आउनु भइरहेको छ साथी युथको, यो महिनाभित्रमा तपाईँहरूले पनि एउटा युथको सभा नभए एउटा जनसभा तपाईँहरूले दार्जिलिङ नभए कुनै यो 13वटा समष्टिमा राखिदिनु भयो भने अति नै राम्रो हुन्थ्यो। अब आज फर्स्ट यो समष्टि 13वटा समष्टिमा आज मात्रै बिजनबारीको एउटा समष्टि सभा भयो। यो समष्टि सभा 13वटै समष्टिमा यो सभा भएको चाहिँ अति नै उत्तम हुन्थ्यो। अनि लेबोङको कमिटीसँग म भेट गरेको थिएँ, बिजनबारी आज यहाँ समष्टि मिटिङ भयो। अब छिट्टै लेबोङमा पनि तपाईँहरूले एउटा समष्टि सभा राखेर हाम्रो अग्रिम नेताहरूलाई हाम्रो कुन चाहिँ जीएनएलएफ पार्टी कुन चाहिँ लाइन कुन चाहिँ उद्देश्यमा हिँड्नुपर्छ भन्ने तपाईँहरूले उहाँहरूलाई पनि एउटा निम्तो गर्नु। अब अझै के चाहियो हामीलाई दार्जिलिङमा? म हाम्रो यो माग दार्जिलिङ ब्रान्चको एउटा माग चाहिँ के छ भन्दाखेरि प्रेसिडेन्ट अध्यक्ष मोहन घिसिङ यो 13वटै समष्टिमा जुन चाहिँ छोडिएको छ 13वटा समष्टिमा चाहिँ उहाँले पाउकष्ट गरेर भ्रमण गरिदियोस्। किनभने यो भ्रमणले गर्दाखेरि हामीले धेरै आम जनता जो चाहिँ पार्टी पोलिटिक्समा झन्डा लिएर जो हिँड्दैन, तर उहाँ घर आँगनमा आइदिँदाखेरि आम जनताकोमा एउटा माया जुनै ठाउँ।
घिसिङ यो आँगनमा आएको थियो, यो बाटो थिएन, यहाँ पानी थिएन, यहीँ उहाँ आएर मकै खाएर चिया खाइकन गएको, यहाँ कसले आजसम्म काम नगरेको उहाँले गरिदिएको थियो भन्ने यस्तो माया जागेर आउँछ। सो दार्जिलिङ ब्रान्चको तर्फबाट हाम्रो माग हाम्रो प्रेसिडेन्टलाई कि तपाईँ छिटोभन्दा छिटो यो 13वटा समष्टिमा तपाईँले फेरि तपाईँको भ्रमण सुरु गरिदिनु भयो भने पार्टीलाई धेरै लाभ हुन्छ। हामी मान्छे हो, किन मन दुख्दैन? हाम्रो परिवारबाट एकजना छुट्टिँदाखेरि हामीलाई नराम्रो लाग्छ। म अध्यक्ष भएर, ब्रान्च अध्यक्ष भएर नोबल दाजुको, नोबल भाइको घर दुई दुईचोटि म गएँ, भेटेँ, उहाँसित कुरा गरेँ। म उहाँलाई नराम्रो भन्नु चाहदिनँ, किनभने मान्छेको आफ्नो आफ्नो बाध्यता हुन्छ। बाध्यता मैले उहाँको कुरा सुनेर, मैले बुझेर उसलाई नरोकेको हो। माया त किन लाग्दैन, माया त किन लाग्दैन, तर हामीले बुझिदिनु पनि पर्छ, बुझिदिनु पनि पर्छ। हाम्रो 12 वर्ष 14 वर्ष भोकै डर कर्कापमा झेलेर बसेको मान्छेहरू हाम्रो परिवार उनीहरूको बाध्यताले गर्दा छोड्दाखेरि हाम्रो मन दुख्छ, तर हामीले बुझिदिनु पनि पर्छ। नोबल हाम्रो शत्रु होइन, नोबल हाम्रो भाइ नै हो, यो परिवारको भाइ हो। तर उहाँले गल्ती गर्यो कि ठिकै गर्यो भनेर यो 6 महिनामा सार्वजनिक हुन्छ, सार्वजनिक हुन्छ। सत्य भन्नु हो भने सत्य हो यो, सत्य भन्नुभयो भने पैसामा धनी उहाँहरू छ, सत्य हो यो। किशोर दाजुले भन्नुभएको हो, पैसाको धनी उहाँहरू छ, तर जनताको मायाको धनी चाहिँ हामी हो। हामी किन उदास, हामी किन डेस्परेट? कन्ट्र्याक्टको आशा उहाँहरूकोमा छ, कन्ट्र्याक्टको आशा उहाँहरूकोमा छ, तर जनताको आशीर्वाद हाम्रोमा छ। हामी किन डेस्परेट, हामी किन उदास? बङ्गालको धम्की, बङ्गालको धम्की उनीहरूकोमा छ, तर जनताको आकांक्षा बोक्ने पार्टी चाहिँ जीएनएलएफ हो। हामी किन डेस्परेट, हामी किन उदास? पक्का हो, यो सत्य कुरा हो। जीटीए को टपअप, 6-6 महिनाको टपअप सत्य हो, उनीहरूकोमा छ। जीटीए को टपअप उनीहरूकोमा छ, तर जनताको माया गरेर दिएको भोट कसकोमा छ? हाम्रोमा छ। हामी किन डेस्परेट, हामी किन उदास? सत्य पनि हो, उहाँहरू हारेको पार्टी हो, हामी जितेको पार्टी। हामी किन डेस्परेट, हामी किन उदास? सत्य चाहिँ यो हो नि त। सत्य चाहिँ उहाँको अध्यक्ष एउटा हरुवा अध्यक्ष हो, हाम्रो अध्यक्ष चोखो अध्यक्ष। हामी किन डेस्परेट? उनीहरूले जति नै गरोस्, हाम्रो मान्छे जति नै लानु खोजोस्, हाम्रो मान्छेलाई पनि म एउटै सुझाव दिन्छु, तपाईँहरूलाई बोलाउँदाखेरि आश्वासनमा होइन, पहिला वर्क अर्डर चाहिँ हातमा ल्याउनुहोस् अनि गएर भक्कु पैसा बनाउनुहोस्, त्यो चाहिँ गर्नुहोस्। उनीहरूले इलेक्सन कहिले पनि जित्दैन, कुनै इलेक्सन होस् उनीहरूले कहिले पनि जित्दैन। यो प्रमाण भएको छ। प्रमाण जति नै गर्यो भने पनि, जति नै मान्छे लोभ देखाएर यताउति लग्यो भने जनता चाहिँ समुद्र हो, जनतालाई पैसाले कहिले पनि जित्नु सक्दैन, जनतालाई पैसाले कहिले पनि जित्नु सक्दैन। झै झगडा हुनु थालिसकेको छ, किनभने ठुल्ठुलो कन्ट्र्याक्ट पाउनेहरू दुईजना तिनजना, अरू धेरैले कन्ट्र्याक्ट पाएको छैन, अनि त्यसमै उनीहरूको झै झगडा। हामी सबैजनाको गोर्खा जातिको आकांक्षा बेच्ने उहाँहरूको पार्टीलाई जनताले माफ गर्छ मलाई त लाग्दैन। दार्जिलिङ म्युनिसिपालिटीमा इलेक्सन हुन्छ भनेर मार्च अप्रिलमा त्यो कन्फर्म आजसम्म भएको छैन। तर म आजको दिनमा यहाँ भन्दैछु कि दार्जिलिङ म्युनिसिपालिटीको बोर्ड हामीले बनाउँछ, पक्का बनाउँछ, तपाईँले हेर्नुहोस्। त्यसकारण दार्जिलिङ ब्रान्च अब हामी यो एक्जिक्युटिभ बडी, म एक्लै, सन्दीप भाइ मात्रै या किशोर दाजु मात्रैले हामीले सक्दैन, तर एउटा टिम बनाउनु पर्छ। यहाँ हाम्रो राम्रो राम्रो व्यक्तिहरू छ, विन्टर हलिडेमा छ होला, आजको दिनमा अलिकति छुट्टी मनाइरहेको छ होला, तर एक छ एक छ, सबजना यहाँ छ। त्यहाँ फुर्तेम्बा भाइ छ।
दार्जिलिङ ब्रान्च कमिटीको तत्त्वावधानमा पुल बिजनबारीमा एउटा सभा सम्पन्न भयो, जो 13वटा समष्टि लिएर बसेको थियो। सभाको सभापति हुनुहुन्थ्यो मोहन सिंह सुब्बाको सभापतिले आज मिटिङ सम्पन्न भयो। र आज विशेष गरिकन हाम्रो साङ्गठनिक कार्यक्रम त थिँदै थियो, साथसाथै जुन अहिले देशको जल्दो बल्दो इस्यु छ, यो दार्जिलिङको मात्रै नभएर सारा देशको जुन इस्यु छ, सिए, तपाईँको एनपिआर र एनसिआर भनेर, त्यो सम्पर्कमा हामीले जुन प्रचार प्रसार गर्ने जुन पार्टीको केन्द्रीय कमिटीको स्टियरिङ कमिटी मन घिसिङको अध्यक्षतामा गत 21 जनवरीको जुन सभा सम्पन्न भएको, त्यसको लिएको आधारमा हामी चारैतिर जुन भनेको थियौँ, दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ चारै जग्गामा मिटिङ सम्पन्न भयो।
विशेष नै सर तपाईँहरूको यो घटक दल होइन, बीजेपी होइन, तपाईँहरूकै घटक दल हुन्छ बीजेपीको, र अहिले तपाईँहरूको चाहिँ एमपीले भन्नुहुँदैछ है, तपाईँहरूको मेनिफेस्टोमा नि तपाईँको यो अहिले सिक्स सिरियल त्यो उल्लेख गरेको छैन, पर्मानेन्ट पोलिटिकल सल्युसन कुरा गर्दैछ, यसमा तपाईँहरूले कसरी लिनुहुन्छ?
हामीले कहिले पनि भनेको छौँ न बीजेपीको मेनिफेस्टोमा छैटौँ अनुसूची छ भनेर। उहाँकोमा जुन म्यासेज गएको छ, उहाँले हामीले पनि भन्दैछौँ पर्मानेन्ट पोलिटिकल सोल्युसन हुनुपर्छ दार्जिलिङ पहाडमा, तर त्यतिखेर एनआरसी आएको थिएन, अहिले आयो सिए पनि एनपिआर आयो। एनपिआर आइसके बुझ्यो यो समग्र देशमा जब यो लागू हुन्छ भने दार्जिलिङ पहाड पनि योबाट अछुत चाहिँ रहँदैन। अब त्यो एनपिआरमा जुन प्रश्न सोधिएको छ, त्यो सोधिएको आधारमै हामी भन्दैछौँ गोर्खा जाति पनि आतङ्कित छौँ हामी, हामीलाई पनि आशंका लागेको छ कता कता कि हाम्रो गोर्खा जातिमा पुरा डकुमेन्ट्स, प्रायः त्यत्रो डकुमेन्ट्सहरू हुँदैन, यहाँ सालु नै बाढ आउँछ, ल्यान्डस्लाइड हुन्छ, घर आगो लाग्छ, के लाग्छ, उनीहरू डकुमेन्ट हुँदैन। र यहाँ बसोबास गर्नेलाई पनि यो डकुमेन्ट्सको अभावले गर्दाखेरि काहीँ न काहीँ भारतको हो कि होइन भन्ने प्रमाण जुन माग्दैछ एनपिआरले, त्यो प्रमाण दिनु सक्दैन। त्यसको आधारमा हामीले भनेको हो, जब गृहमन्त्रीको, हाम्रो देशको गृहमन्त्रीले दुईटै सदन, लोकसभा र राज्यसभामा दुईटै सदनमा बोलिसकेको छ कि जहाँनिर छैटौँ अनुसूचित छ त्यहाँनिर यो लागू हुँदैन भन्ने। त्यसकै आधारमा हामीले भनेको छौँ यो जातिलाई प्रोटेक्ट गर्नु छ भने, यो जातिलाई संरक्षण गर्नु छ भने, यो जातिको वेशभूषा, यो जातिको कल्चर, यो जातिको भाषा, यो जातिको सबै थोकलाई प्रोटेक्ट गर्नु छ भने झट्टभन्दा झट्ट छैटौँ अनुसूची दिएर यसलाई प्रोटेक्ट गरेको हुनुपर्छ। जीएनले भनाइ यही छ।
जस्तै जेएनएलएफको प्रवक्ता भनौँ न है, जो चाहिँ निरज जिम्बा, र वर्तमानमा अहिले बीजेपीको एमएलए पनि हुनुहुन्छ है, र उहाँले धेरै अगाडि पनि यो बयानबाजी दिइराख्नु भएको छ कि इस्युसलाई पनि एनआरसी लाग्दैन है, यो कुराहरू उल्लेख गर्दै आएर यो कुरा चाहिँ अलिकति हामीलाई प्रश्न पारिदिनुहोस्।
अब उहाँ चाहिँ मैले अस्ति पनि कालिम्पोङमा भने यसले इस्कुसलाई पनि होइन सब थोकलाई छुन्छ, यसले किरा फट्याङ्ग्रालाई पनि छुन्छ। अब उहाँ एकजना जीएनएलएफको मान्छे जितेको छ, बीजेपीको क्यान्डिडेट। अब उहाँले बीजेपी भएर बोलेको हो कि जीएनएलएफ भएर बोलेको, त्यो त उहाँको व्यक्तिगत प्रश्न, उहाँलाई सोध्नुहोस् तपाईँले। हामीले जीएनएलएफ पार्टीले सेन्ट्रल कमिटीले जो स्टियरिङ कमिटीले जो निर्णय लियो, त्यो निर्णय लिँदाको आधारमै हामीले प्रचारहरू गर्दैछौँ, यो लिएर बाटोमा ओर्लिन्छौँ, र्याली पनि गर्छौँ कि एनपिआर लागू गर्नुको अगाडि यो बजेट सेसन जुन चाहिँ चल्दैछ, यो बजेट सेसनमा छैटौँ अनुसूचीको बिल ल्याएको हुनुपर्छ।
तपाईँहरूलाई आश्वस्त हुनुहुन्छ यो अब उहाँ एमपीले ल्याउँछ भनेर तपाईँहरूलाई?
छ।
ल्याउनुपर्छ। यो वर्ष मात्रै होइन, 10 वर्ष 7 महिना भइसक्यो जितेको बीजेपी। यो गोर्खा जातिले बीजेपीलाई माया गरेको। बङ्गालमा एउटा पनि एमपी थिएन जब दार्जिलिङ जिताएर एमपी जिताएर पठाएको थियो दार्जिलिङले। माया गर्नुपर्छ उहाँहरूले, जसरी हामीले माया गरौँ बीजेपी पार्टीलाई, उहाँहरूले पनि माया गरेर बिललाई ल्याउनुपर्छ। यही नै हाम्रो रिक्वेस्ट छ राजु बिष्टको।
जस्तै तपाईँहरूकै छ नि यो, जस्तै बीजेपी घटक दल सिमिटी मोर्चा होइन, आभा भोलेले पनि यो फेसबुक मार्फत पनि उनीहरूले पनि बयानबाजी गरिरहेछ कि जुन चाहिँ एनएलएफले चाहिँ सिक्स सिड्युलको मुद्दा चाहिँ छोडेर
पर्मानेन्ट पोलिटिकल सोल्युसन भयो भने पनि एनपिआरको सिए लाग्ने हो। बिहारमा पनि त लागू छ, पन्जाबमा पनि त लागू हुँदैछ, आफ्नो राज्य छ, तामिलनाडु पनि त राज्य छ, त्यहाँ पनि त एनआरसी लाग्ने भयो। रोक्छ केले त भन्दा उहाँकै गृहमन्त्रीले भन्दैछ त्यो दबाई छ, जब त्यो दबाई देऊ। ब्रान्च प्रेसिडेन्ट अजय एडवर्डले भन्नुभएको छ, समस्त समष्टिमा यसको लिएर जुलुस नाराबाजी अब आउँदो दिनमा गर्नेछ समस्त समष्टिले। आउनुहोस्, आएर सडकमा यसको लेकिन छैटौँ अनुसूची भित्राउन लिन आन्दोलन गरौँ सबै मिलेर। आवाज यत्रोसम्म आवाज उठोस्, जाने दिल्ली पुगाउन सकौँ। दिल्लीले छैटौँ अनुसूची झट्टभन्दा झट्ट लागू गरोस्। हाम्रो तपाईँको च्यानलको दर्शक जो छ, म दर्शकहरूलाई पनि रिक्वेस्ट गर्छु, आउनुहोस् बाटोमा मिलेर योपालि यो गोर्खा जातिको यो मौका आएको छ, यो मौकालाई नचुकाउँ अनि यो गोर्खा जातिलाई संरक्षण दिउँ भन्ने म निवेदन गर्छु।